गोपिकाहरू ती थिए जो सदैव कृष्णप्रति समर्पित थिए, जसको लक्ष्य, गन्तव्य, उद्देश्य, प्राप्ति सर्वस्व केवल कृष्ण थिए, केवल कृष्ण। जसको हँसाई पनि कृष्णको लागि थियो, नचाई पनि कृष्णको लागि थियो र रुवाई पनि केवल केवल कृष्णको लागि थियो। भगवान कृष्णले द्वारिकामा बस्दै गर्दा आफ्ना श्रीमतीहरूसँग भन्नुभयो, गोपी त प्रेमको पराकाष्ठा हो, गोपिनी त प्रेमको परिभाषा हो, प्रेमको सिद्धान्त हो, प्रेमको सूत्र हुन् गोपिनीहरू। सधैँ सधैँ भगवानले भन्नुहुन्थ्यो। तर भगवानकी पत्नीहरू 16,108 अलिकति कस्तो कस्तो अटापटा लाग्थ्यो। जहिले पनि हामीसँग बस्नुहुन्छ, गुणगान गोपिनीको गाउनुहुन्छ, कि हामीले माया गर्दैनौँ र प्रभु? होइन, तिमीहरू स्नेह गर्छौ, प्रेम गर्छौ, किनकि म तिम्रो पति हुँ, त्यसैले प्रेम गर्छु। उनीहरूले किन प्रेम गर्थे? किन प्रेम गर्थे भने, किनभने कृष्णका अभिन्न सहचरी मान्थे आफूलाई र प्रेम गर्थे। एकपटक भगवानले लीला रच्ने इच्छा गर्नुभएछ अनि गोपिनी को हुन्, कमसेकम द्वारिकावासीहरूलाई, पत्नीहरूलाई पनि परिचय दिनु पर्यो भनेर। आज साह्रै टाउको दुख्या छ मलाई, भगवानको टाउको के दुख्नु, कहिले दुख्नु, र पनि भगवानले लीला गर्नुभयो। आज साह्रै टाउको दुख्यो मलाई, अति टाउको दुख्यो, प्रभु के गरौँ, के ल्याउँ, औषधि के ल्याउँ? भगवानले भन्नुभयो, वैद्यले भनेका छन् यो टाउको दुखाइको औषधि एउटा मात्र छ, कुनै भक्तले मलाई साह्रै प्रेम गर्ने, मलाई स्नेह गर्ने कुनै भक्तले आफ्नो चरणको धुलो यदि मलाई दिए भने अनि बल्ल मेरो शिर दुखाइ निको हुन सक्छ। कुनै भक्तले खुट्टाको चरणको धुलो दिनु पर्यो, कसले दिन्छ मलाई? कोही छ द्वारिकामा? रुक्मिणीसँग प्रश्न गरियो, प्रभु म कसरी धुलो दिउँ, हजुर त मेरो नाथ हो, हजुर त मेरो प्राणधन हो, हजुर त मेरो सर्वस्व हो, मैले कसरी आफ्नो चरणको धुलो दिन सक्छु र प्रभु? अपराध लाग्छ मलाई, पाप लाग्छ। सत्यभामा, मित्रविन्द्या, नाग्नजिती, मित्रा, भद्रा, लक्ष्मणा सबै पटरानीहरूसँग सोधियो, ए कृष्णको शिर दुखेको छ, शिरमा दर्द भएको छ, चरणको धुलो, भगवानलाई अतिशय प्रेम गर्ने, निस्वार्थ प्रेम गर्ने कुनै भक्तको चरणको धुलो पाइयो भने अनि बल्ल कृष्णको त्यो शिर दुख्न निको हुन्छ अरे, दिन्छौ त? सबै आए, नजिकै आए, टाउको दबाए, शरीर दबाए, अनेक औषधि गरे, तर धुलो दिनको लागि तयार भएनन्। अपराध लाग्छ, पाप लाग्छ। भगवानलाई खुट्टाको चरणको धुलो दियो भने कल्प कल्पसम्म, युग युगसम्म नरकमा जानुपर्छ। यस्तो अपराध कसले गर्ने? यो पाप कसले गर्ने? भगवानले अझै भन्नुभयो, आया दुख्यो मलाई, ल देऊ न देऊ, कसैले चरणको धुलो देऊ त। सबै रोएका छन्, नजिकै बसेका छन्, तर धुलो दिनको लागि कोही पनि तयार छैनन्। नारदजी त्यहाँ पुग्नु भएको रहेछ। भगवानले नारदसँग भन्नुभयो, ए नारदजी, वृन्दावनमा पुग त एकपटक, वृन्दावनमा कसैले त्यो चरणको धुलो दिन्छन् कि? नारदजी वृन्दावन पुग्नु भएछ, गएर त्यो द्वारिकामा भएको घटना सुनाउनु भयो। भगवान कृष्णलाई बडा गाह्रो भएको छ, शिरमा दर्द छ, दुखिरहेको छ टाउको, कसैले आफ्नो चरणको धुलो दिनुहुन्छ? गोपिनीहरूले सबभन्दा पहिला त भगवानलाई गाह्रो भयो, हाम्रा प्राणपति भगवान श्री कृष्णलाई कनुवालाई गाह्रो भयो। सबै गोपिनी, जति पनि गोपिनीहरू थिए, सबै गोपिनीहरूले आफ्नो चरणको धुलो आफै निकाले, पोको पारेर दिए। नारदजीले भन्नुहुन्छ, गोपिनी हो तिमीहरूलाई थाहा छ, तिमीहरूको चरणको धुलो यदि भगवानले मस्तकमा लगाउनु भयो भने भगवानको दुखाइ त निको होला, तर तिमीहरूले युग युगसम्म नरकमा जानुपर्ने हुन सक्छ। भगवानलाई खुट्टाको धुलो दिने। गोपिकाहरू, श्री राधा रानी लगायत गोपिकाहरूले एउटा मात्रै उत्तर दिए, यदि हाम्रो चरणको धुलोले भगवानलाई शान्ति मिल्छ, भगवानको सिरदर्द निको हुन्छ भने हामी कल्प कल्प तक युग युगसम्म, अनेक युगसम्म नरकमा बस्न तयार छौँ। हाम्रा श्याम सुन्दरलाई कहिले गाह्रो हुनु हुँदैन। त्यो गोपी भाव। त्यो देखेर द्वारिकाका स्त्रीहरू चकित भए, ओहो, आफू नरकमा गएर पनि भगवानलाई सुख प्रदान गर्ने गोपिनीहरू हुन्। तत्सुखी सुखित्वम, गोपिनीहरूको प्रेमी त त्यो हो जसले आफूलाई प्रेम गर्नेलाई सर्वस्व बलिदान दिने गर्दछ, सर्वस्व समर्पण गर्ने गर्दछ। गोपिनीहरूले आफ्नो विषयमा कहिल्यै पनि सोचेनन्, सोचे त केवल कृष्णको विषयमा, चिन्तन गरे त केवल कृष्णको विषयमा, गाए त केवल कृष्णकै लागि गाए, रोए त केवल भगवानकै लागि रोए, नाचे त भगवानलाई रिझाउनको लागि नाचे। मैले भन्ने गरेको छु नि, हो त्यो नाच चारधाम विश्वभरि रहेका तीर्थहरूको परिभ्रमणको जस्तो नाच हुन्छ, जुन नाचमा कृष्णको स्मृति समाहित हुन्छ। कृष्णलाई प्रसन्न गर्नको निमित्त जुन नाच नाचिन्छ त्यो नाच त तीर्थ परिभ्रमण गरे जस्तै। कृष्णको यादमा रुनु पनि आनन्द हो, जहाँ रोएर पनि आनन्द आउँछ। दुनियाँमा अन्त कहीँ आउँछ? अन्त गएर रोएर आनन्द आउँदैन हजुर। दुःख पाएर, सङ्कट परेर, कष्ट परेर, कोही मान्छे मरेर, छिमेकी मर्यो अथवा कोही के भयो, ग्यास्ट्रिक भयो, रोग लाग्यो भनेर रुँदा आनन्द आउँछ? आउँदैन। भगवानको प्रेममा त हजुर रोयो भने पनि आनन्द आउँछ, हृदयलाई शीतल प्राप्त हुन्छ, शीतलता प्राप्त हुन्छ, आनन्द आउँछ। भगवानको यादमा रोए पनि आनन्द, भगवानको यादमा नाच्दा पनि आनन्द, हाँस्दा पनि आनन्द हजुर। त्यही भएर भगवानसँग जोडिएका हरेक कर्ममा आनन्दै आनन्द छ। त्यसैले भगवानलाई सच्चिदानन्द रूपाय, भगवान आनन्दको स्वरूप हुनुहुन्छ, आनन्दको डल्लो। पहिले पहिले भारततिर एउटा मिठाई पाइन्थ्यो, अहिले पाइन। के गर्छ दीपावलीमा चिनीको मिठाई, हात्ती बनेको हुन्छ, कोही कलश भाँडाकुँडा बनेको हुन्छ हैन, त्यो चिनीको मिठाईको, चिनीका मिठाईका त्यस्ता परिकारहरू बनेका हुन्छन् कि पुरै चिनी। अथवा हात्ती बनेको चिनीको त्यो मिठाई, त्यो सुन निकालेर खायो भने पनि गुलियो हुन्छ। त्यो हात्ती बनेको मिठाईको कान भाँच्यो भने खायो भने त्यो पनि गुलियो हुन्छ। पुच्छर तोड्यो भने पनि गुलियो हुन्छ। किनभने त्यो हात्ती पुरै रसमय छ, गुलियोमय छ, चिनीले बनेको छ। हो, भगवान पनि त्यस्तै छन्, आनन्दमय छन्। भगवानलाई सम्झिएर रोयो भने पनि आनन्द आउँछ, हाँस्यो भने पनि आनन्द आउँछ। भगवानसँग सम्बन्धित हर कर्ममा सुख छ। त्यसैले सबैले भन्नुहोस् राधे राधे
राधे राधे।
गोपिकाहरू बडा प्रेममय जीवन बिताउँछन्। के भन्छन् त? रुँदै गर्दा पनि कृष्णले घायल पारेर गइगए। बडा मिठो भावले गाउँछन् जब गाउनुपर्छ। कृष्ण स्मृतिमा, भगवत स्मृतिमा जीवन बिताउन सकौँ, यही प्रयास गर्नु। श्री राधा बाबाले भन्ने गर्नुहुन्थ्यो, कि जीवनको एक श्वास पनि व्यर्थ नजाओस्, यस्तो प्रयास गर्नुपर्दछ। आउनुहोस् भागवतीय केही चर्चा गरौँ। यसरी भावमा डुब्दै गयो भने भागवत कथा हुँदैन। यद्यपि यो कथा हामी आनन्दको लागि राधाष्टमी र श्री राधा रानीको पावन महिमालाई बुझ्नको निमित्त नै संकल्पित समर्पित कथा छ। 19 गते हामीले विधिवत रूपमा अत्यन्त उत्साहको साथमा श्री राधा रानीको प्राकट्य उत्सव मनाउँदैछौँ। कोही पनि नछुट्नुहोला, यो पनि विशेष यहाँहरूलाई निवेदन छ। आउनुहोस् तृतीय स्कन्धबाट कथालाई अगाडि बढाउँ। यदा तु राजा स्वसुतान साधुन् पुष्णन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददा। विदुर चरित्रको माध्यमबाट तृतीय स्कन्ध अगाडि बढ्छ। विदुर र उद्धवको संवाद तृतीय स्कन्धमा छ। यमुनाजीको पावन तटमा दुईटा वैष्णव सन्तको भेट हुन्छ। दुईटा वैष्णव सन्तको भेट कहाँ भयो? वृन्दावनको यमुनाजीको तटमा। सन्तहरू भेटेपछि के कुरा गर्छन्? के कुरा गर्छन्? भगवानकै चर्चा हुन्छ। सामान्य मान्छे एक आपसमा भेट्दाखेरि के कुरा गर्छन्? के छ, सन्चै छ, छोराछोरी ठिक छन्, बुहारी ठिक छ भनेको मान्छे नि। गहना कति बनायो, तिजमा के लायो, दर कति खायो, कति किलो मोटायो। तिजको माहौल बल्ल सिद्धिँदैछ। हरेक दिदीबहिनीहरू 2-4 किलो मोटाउनु भएकै छ होला पक्कै पनि। राधे राधे। एक दिनको व्रत 20-30 दिनको खुवाई। के थाहा छ मलाई, एक दिन चाहिँ पानी पनि नखाने, 30 दिनसम्म घिउ खाने, घटिन्छ कि बढिन्छ थाहा छ मलाई। राधे राधे। घिउ खाएको त राम्रै हो, अर्को त विकासे पानी पनि खान सुरु गरेछन्। चरी जेलैमा हो भन्दै विकासे पानी पठाएको पठाएछ। म देखिरहेको थिएँ चरी जेलैमा। कृष्ण कन्हैयालालको
जय।
जेलैमा हो जेलैमा, चरी जेलैमा भनेको छ। 30 दिनदेखि महिनौदेखि दर खाएको खाइ गरेर मोटाएर जेलमा मोटाएर बिजोग छ। राधे राधे।
राधे।
जे होस्, भक्तहरू एक आपसमा भेट्दाखेरि भक्तिकै कुरा गर्छन्। यहाँहरू त भक्तिकै कुरा गर्नुहुन्छ, यहाँ त बिचरा प्रायः सबै दुब्ला पातलै हुनुहुन्छ। व्रत बसाइ बसाइ गर्ने, साधना गर्ने, भजन गर्ने, उपासना गर्ने, त्यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि खान्न भन्दै व्रत बस्ने प्रायः त्यस्ता खाले आउनु भएको छ। त्यसैले मोटाउने कुरो छैन त, अरूको लागि भने कि लाइभ भइरहेछ नि त। 30-40 लाख भक्तहरूले हेर्दै हुनुहुन्छ। दीप टेलिभिजनमा लाइभ छ, दीप टिभीको युट्युबमा लाइभ छ, ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा पनि लाइभ छ, फेसबुकमा लाइभ छ, तीन तीनटा फेसबुकमा लाइभ छ। विश्वभरि भक्तहरूले हेर्दै हुनुहुन्छ नि त। कतिपय ठाउँमा त्यस्तो पनि घटनाहरू घटे भन्न खोजेको। कृष्ण मन्दिरको पावन चरणबाट कथा गरिरहेका छौँ, जसले सामाजिक सञ्जालको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ। कमसेकम जय श्री कृष्ण लेखेर भगवान कृष्ण, पाटन कृष्ण मन्दिर भगवानलाई सम्झिनु होला सबैले। सबैले भन्नु राधे राधे। कृष्णको चिन्तन भयो। विदुरले भन्छन् उद्धवलाई, उद्धव हजुर जस्तो धन्य को छ र, हजुर जस्तो भाग्यशाली को छ र? किन?
सधैँ सँगै भगवानसँग बस्न पाउनुभयो। हजुर कति भाग्यशाली, भगवानको रथ हाँक्न पाउनुभयो, भगवानसँग सधैँ सँगै बस्न पाउनुभयो। हजुर जस्तो भाग्यशाली को छ र? आहा। उद्धवले भन्छन्, म के भाग्यशाली छु र, मभन्दा धेरै भाग्यशाली त हजुर हुनुहुन्छ। किन नि? किनकि भगवानले सधैँ हजुरलाई सम्झेको सम्झै गर्नुहुन्थ्यो। भगवानलाई सम्झिने भक्त हो जसलाई भगवानले सम्झिनुहुन्छ, ती त महाभागवत हुन्। दुईटै परम भक्त, परम सन्त, परम वैष्णव भगवानका चर्चा गरेका छन्। उद्धवले भगवानका बाल लीलाहरूदेखि लिएर भगवानको सम्पूर्ण कथावस्तुहरू, कथाहरू यहाँ श्रवण गराउनुभयो। कसरी जन्म कर्मदेखि लिएर भगवानका अनेक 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 लीलाहरूको विषयमा चर्चा गर्नुभयो उद्धवजीले। विदुरजीले भन्नुभयो, मेरो त भाग्य नै रहेनछ, भगवानसँग धेरै बस्न पाइन, भगवान स्वधाम पनि गइसक्नु भएछ, आफ्नो निजधाम पनि गइसक्नु भएछ, मेरो त भाग्य नै रहेनछ भन्छन्। एक आपसमा कुराकानी भइरहेको छ। साँच्चै भन्ने हो भने हाम्रा कृष्ण कन्हैया त बहुतै बहुतै नटखट हुन् के, बहुतै चपल हुन्, चञ्चल हुन्। कहिलेकाहीँ वर्षौंसम्म रुँदाखेरि पनि एक झल्को पाइँदैन, जन्म बित्छ एक पटक देख्न पाइँदैन। कहिलेकाहीँ खबरै नगरिकन घरमा आउँछ, ए भोक लाग्यो भन्दै। यस्ता खाले भगवान अन्त कहाँ छन्? कहिले रुवाको रुवाई गर्ने, जति रोए पनि जति जति तडपिए पनि एक झल्को पनि नदेखाउने। कहिलेकाहीँ चाहिँ घरमै आएर ढोका ढाकढाक पार्ने, ए सन्चै छ, ठिक छ, आनन्दै छ भन्दै। विदुरले सुनाउनु भयो उद्धवलाई, एकपटक कृष्ण आए, दुर्योधनको सभा परित्याग गरेर आए। दुर्योधनका सभामा रहेका सबैलाई लज्जा दिलाउँदै परित्याग गर्दै मेरो झोपडीलाई पवित्र बनाए। वनमा बसेर तपस्या साधना गर्ने गर्थ्यौं मेरी श्रीमती र म। दशौं वर्षदेखि कृष्णको प्रतीक्षा गरेका थियौं, आउँछन् कृष्ण भन्ने दृढ विश्वास मलाई भन्दा मेरो बुढियालाई अलिक बढी थियो। साँच्चै कृष्णले कृपा गर्छन्, कृष्ण आउँछन्, कृष्ण परम कृपालु छन्, झोपडी पवित्र पार्छन्, यी आँखालाई पवित्र पार्नेछन्, कृष्ण आउनेछन् भनेर प्रतीक्षा गर्दै गर्दै बसेका थियौँ। अखियाँ हरि दर्शन की प्यासी, देख्यो चाहत कमल नैनन को, देख्यो चाहत कमल नैनन को, निसिदिन रहत उदासी, अखियाँ हरि दर्शन की प्यासी।
प्यासी।
नेह लगाए त्याग गए तृण सम,
नेह लगाए त्याग गए तृण सम।
डारी गए गर फांसी, अखियाँ हरि दर्शन के
दर्शन की।
प्यासी।
काहू के। सूरदासजीको पद। कसैको मनको कसले जाने हुन्छ र? खै के छ के छ त्यो कृष्णको मनमा? कहिलेकाहीँ दर्शन दिइहाल्छन्, कहिले तडपाएको तडपाई रुवाको रुवाई गर्छन्।